तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको यो कुराकानी तपाईले युट्युबमा चुरो कुरो टिभीमा हेर्न सक्नुहुन्छ, त्यसैगरी हाम्रो फेसबुक पेजमा चुरो कुरो टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गुगलमा गएर rumble.com search गरेर पनि चुरो कुरोमा तपाईले यो चुरो बहस हेर्न सक्नुहुन्छ। हामी आजको चुरो बहसको यो अङ्कमा अहिले अत्यन्तै पेचिलो बनेको सञ्चार माध्यमले कुनै कुरा सार्वजनिक गरिसकेपछि सर्वोच्चले आदेश गरेको छ कि 24 घन्टाभित्र त्यो कन्टेन्ट हटाऊ भनेर, त्यो कन्टेन्ट पनि हटाइयो। प्रसारण ऐन प्रकाशन ऐनले के भन्छ कि समाचार प्रकाशन प्रसारण गरेकै आधारमा यति ठुलो सजाय सञ्चार माध्यमलाई भएको आजसम्म इतिहास छ या छैन, त्यो एउटा अर्को महत्त्वपूर्ण विषय छ। र सँगसँगै त्यसरी प्रसारण प्रकाशन गरिएको विषयवस्तुमा अध्ययन अनुसन्धान गरेर गलत ठहर भएपछि सजाय हुने हो अथवा अध्ययन अनुसन्धान बिना नै यो किसिमको सजाय दिनुपर्ने हो। अहिले मिडिया सञ्चालकहरू अदालतमा बयान दिनका लागि बाध्य छन् र उनीहरू लामबद्ध छन्। त्यति मात्र होइन, यो कन्टेन्ट कसले उपलब्ध गरायो भनेर खोजी भएको छ र उहाँ पनि यति बेला बयान दिन बाध्य हुनुहुन्छ। यो कुराको निराकरण जुन तरिकाले अगाडि बढेको छ, यो साँच्चीकै यही ढङ्गले अगाडि बढ्यो भने नेपालमा सञ्चार माध्यम चलाएर गरी खान अथवा प्रेस स्वतन्त्रताको नाममा त्यो उपभोग गर्न कतिको सहज र कति सजिलो छ। आज हामी चुरो कुरोको चुरो बहसमा अधिवक्ता, विश्लेषक एवं पत्रकार समेत रहनुभएका स्वागत नेपालसँग यसको उत्तर खोज्नेछौँ। उहाँ सबै कुराले यो विषयसँग सम्बन्धित भएकाले उहाँ उपयुक्त पात्र हुनुहुन्छ र यो मुद्दा पनि उहाँले हेरिराख्नु भएको छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता, विश्लेषक, पत्रकार स्वागत नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
यहाँले पटक पटक भनिराख्नु भएको छ, कुराकानीका दौरान मैले यो विषय पनि उठाइरहेको छु। यहाँले पत्रकारिताको जगबाट आफ्नो परिचय बनाउनु भएको हो। मैले पनि यहाँलाई कानुनविद भन्दा अगाडि पत्रकार भनेर चिन्थेँ र धेरै मान्छेले पत्रकारको हिसाबले चिन्थे। त्यसमाथि पत्रकार सँगसँगै कानुनविद हुँदा सुनमा सुगन्ध पनि भएको छ। यहाँले बोल्नलाई होस्, व्याख्या गर्नलाई होस् अथवा अदालतमा बहस पैरवी गर्न होस्, यी सबै कुरा नङ्ग्रो मासु जस्तो मिलिराखेको छ। सम्भवतः यो कमै मान्छेलाई हुन्छ यो अवसर। यहाँले यो अवसर प्राप्त गर्नुभएको छ र हामीले पनि यहाँसँग कुराकानी गर्ने यो अवसर प्राप्त गर्छौँ। लामो समय पत्रकारिता पनि गर्नुभयो, प्रसारण ऐन प्रकाशन ऐनको बारेमा पनि यहाँ जानकार हुनुहुन्छ। समाचार प्रकाशन गरेकै भरमा, प्रसारण गरेकै भरमा पत्रकारले अहिले सिधा कुराका साथीहरूले जे कुरा सजाय भोगिराख्नु भएको छ, यो हदसम्म पुग्ने नेपालमा कानुनी व्यवस्था छ अथवा के हो खास? अहिले एउटा समाचार प्रकाशन गरेकै भरमा उहाँहरू अदालतमा बयान दिन जानुपर्ने अवस्थामा हुनुहुन्छ, उस्तै परे पक्राउ पर्न सक्नुहुन्छ, त्यो अदालतको आदेश पढ्दा डर लाग्दो छ। यस्तो स्थिति छ, के छ प्रसारण ऐन र प्रकाशन ऐनले के भन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा चाहिँ हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रता भन्यो। स्वतन्त्रता मात्रै होइन, पूर्ण प्रेस स्वतन्त्रता।
हजुर।
अनि अर्को, पूर्व प्रतिबन्ध लगाइने छैन कुनै पनि सामग्रीमा भन्यो। अर्को, आचार संहिताले कुनै पनि समाचार सामग्रीको स्रोतलाई ज्यानको खतरा इत्यादि पर्छ, जोखिम सिर्जना हुन्छ भने स्रोत खोल्न पत्रकारहरू बाध्य हुने छैनन्। पत्रकार आचार संहिताको 4:8-9 ले भनेको छ। प्रकाशित, प्रसारित, प्रदर्शित, प्रवाहित समाचारहरू एकचोटि गरिसकेपछि त्यसलाई डिलिट गर्न हुँदैन भनेको छ आचार संहिताको 5:8 ले। अब अदालतले
हजुर
पूर्ण प्रेस स्वतन्त्रतालाई प्रतिबन्ध लगायो। अदालतले पूर्व प्रतिबन्ध लगायो, यसमा कसैले पनि
भनेको प्री सेन्सरसिप भनेर बुझौँ।
प्री सेन्सरसिप, यो विषयमा कुनै पनि अरू सामग्रीहरू प्रसारणै नगर्नु, उत्पादन नगर्नु भन्यो। अर्को, मनासिब माफिकको मनासिब प्रतिबन्ध लगाउने संविधानमा व्यवस्था छ, तर मनासिब प्रतिबन्ध लगाउन कस्तो अवस्थामा सकिन्छ भने हाम्रो राष्ट्रिय अखण्डतामा खलल पुर्याउने, सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याउने, साम्प्रदायिक दङ्गा लगायत कसैले भोलि सर्वोच्च अदालतमा चाहिँ खुँडा खुकुरी बोकेर सब आऊ यहाँ चाहिँ भने खतम गर्नुपर्छ भनेर समाचार भन्न थाल्यो भने त्यस्ता सामग्री कसैले कार्यक्रम आयोजना गर्दैछ पूर्व जानकारी दियो भने त्यो कार्यक्रमको समाचार प्रसारण नगर्नु भन्न सक्छ।
साम्प्रदायिक दङ्गा भड्काउने,
पूर्व प्रतिबन्ध भनेको मनासिब प्रतिबन्ध लगाउने कुरा, रिजनेबल रेस्ट्रिक्सन कस्तो कस्तोमा हुने भन्ने कुरा चाहिँ जस्टिफाइड हुनुपर्छ। त्यो बाहेक जे पनि मन लाग्यो त्यही न्यायाधीशले गर्न थाल्यो र वकिलले पनि त्यही हो भन्न थाल्यो भने यसलाई न्यायाधीश तन्त्र र वकिल तन्त्र भन्छ। अङ्ग्रेजीमा यसलाई डिकाटोक्रेसी र जुरिस्टोक्रेसी भन्छ।
भने अहिले नेपालमा चलेको त्यही हो भन्न खोज्नु भयो यहाँले?
अहिले नेपालमा डेमोक्रेसी छैन, अहिले जुरिस्टोक्रेसी डिकाटोक्रेसी चलिरहेछ र यो एउटा क्लेप्टोक्रेसीको चाहिँ बर्कोभित्र बसेको छ। हामीले अदालतबाट यस्तो अपेक्षा कहिले गरेका थिएनौँ। अदालतले त्यो प्रसारित प्रकाशित सामग्रीलाई डिलिट गर भन्यो, नगर्नु भन्छ आचार संहिताले। यसले जबरजस्ती समाचारको स्रोत खोल भनेर भन्यो
नखोल्नु भन्छ आचार संहिता।
इजलासले, उसलाई फेरि ज्यानको खतरा छ। जो स्रोत हो नि, स्रोतको बारेमा यहाँलाई पक्कै जानकारी छ होला।
त्यो त म अहिले विशेष अझै त्यहीमा जान्छु।
हो, स्रोतलाई पहिलेदेखि एकदमै ज्यानको खतरा थियो र अहिले झन खतरामा अदालतले पारिदियो। स्रोतलाई यसरी खेलाँची गरेर जसले पुरै राष्ट्रको लागि सूचना दिन आफूलाई नै जोखिममा पार्ने काम गरिरहेको छ, त्यसलाई अझ जोखिममा पार्ने काम अदालतले गर्यो। अदालतले प्रमाण नष्ट गर्ने आदेश दियो इतिहासमा पहिलोपटक। अनुसन्धान गर पनि भनौँ, अनुसन्धान जे माथि गर्नुपर्ने हो त्यही प्रमाण नष्ट गर भनेर आदेश, डिलिट गर भनेर। अब अर्को कुरा, अदालतले पहिला पहिला खराब वकिलहरूले एउटा समस्या लिएर आयो भने 5वटा मुद्दा हालिदिन्थे, होइन? अहिले अदालतले मुद्दा हाल्न उक्सायो। सरकारलाई पनि मुद्दा हाल भन्ने, अर्को व्यक्तिलाई पनि मुद्दा हाल भन्ने काम अदालतले गरेन। हाल भनेर भन्ने हो भने त अख्तियारको प्रमुख प्रेम राईलाई हाल भन्नु पर्थ्यो, आर्जु राणालाई हाल भन्नु पर्थ्यो। हामीले अदालत सामु पटक पटक चाहिँ प्रमाण प्रस्तुत गरेका छौँ, तिनै प्रमाणका आधारमा बालकृष्ण खाँडहरूलाई मुद्दा लागेको छ, उनलाई लागेन। संलग्नता प्रत्यक्ष देखिएको छ भुटानी शरणार्थी काण्डमा, तर त्यहाँ चाहिँ मुद्दा तपाईँको चाहिँ नचलाउने।
अदालत स्वायत्त छैन भन्ने उदाहरण हो यो।
अदालत त नेपालमा 100% तपाईँको कार्यपालिका र व्यवस्थापिकाको पकडमा छ, अङ्कुशमा छ। र यो फेरि मैले यतिकै भनेको होइन, तितो पोख्न रिसले भनेको होइन नि। संसारका सबै विधिवेत्ताहरू, संसारका सबै तपाईँको कानुन शास्त्रीहरू, संसारका सबै चाहिँ तपाईँको कानुनचीहरू कन्भिन्स हुने कारण छ यसमा। त्यो के हो भने त्यो देशमा अदालत जहिले पनि कार्यपालिका र व्यवस्थापिकाको अङ्कुशमा रहन्छ। जुन देशमा संसदीय व्यवस्था हो, जहाँ राष्ट्रपतिले डाइरेक्ट नियुक्त गर्दैन, त्यहाँ 7-8 कक्षा पढेका सांसदहरूले न्यायाधीशको परीक्षा लिन्छन् संसदीय सुनवाई भनेर, अनि संसदीय सुनवाईमा उत्तीर्ण भएर न्यायाधीश हुन जानुपर्ने व्यवस्था। जुन देशमा न्यायाधीश र न्यायपालिकामा चाहिने खर्च, न्यायाधीश बिरामी भयो, विदेश भ्रमण जानुपर्ने भयो भने त्यसले पाउने खर्च चाहिँ मलाई देऊ न भनेर हात थापेर न्यायाधीशले कार्यपालिकासँग माग्नुपर्छ, अर्थ मन्त्रालयसँग माग्नुपर्छ नि।
हजुर,
त्यस्तो देशमा न्यायपालिका कार्यपालिकाको अङ्कुशमा हुन्छ। अहिले संसारका धेरै तपाईँको न्यायपालिकालाई स्वतन्त्र राख्न चाहने देशहरूले के गरेका छन् भने बजेट बनाउँदैखेरि जम्मा बजेटको यति प्रतिशत चाहिँ न्यायपालिकालाई भनेर त्यो कानुनमै व्यवस्था गरेका हुन्छ।
त्यसपछि त माग्नु परेन नि।
त्यसपछि माग्नु परेन। अनि त्यसको बजेट महाशाखाले कानुन अनुसार त्यो बजेटको एलोकेसन गर्छ, निश्चित प्रतिशत प्राप्त गर्छ, हात थाप्नु परेन। यहाँ माग्ने बनाइएको छ। ताहिर अली अन्सारीज्यूलाई दिएको 80 लाख रुपियाँ देख्नुभयो नि उपचार खर्च भनेर विदेशमा दिएको, फेरि कसले? कार्यपालिकाको अध्यक्ष, मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीज्यूले। यसो गर्न पाइँदैन भन्ने कार्यविधि बनाएको उहाँले नै हो फेरि पहिला। यहाँ जे पनि हुन्छ। यसैले मैले दुईवटा पोइन्ट भने। अर्को पोइन्ट, जुन देशमा बार एसोसिएसनको निर्वाचन दलको प्यानल खडा भएर हुन्छ, त्यहाँ जुन देशमा दलको व्हिप मान्ने सांसद नै न्यायाधीश नियुक्त हुन्छ त्यो देशमा, जुन देशमा सार्वजनिक जमिन व्यक्तिको बनाएर खाने नै न्यायाधीश हुन्छ। अहिले जिल्लाको न्यायाधीश पनि हुनुहुन्छ,
सर्वोच्चको न्यायाधीश पनि हुनुहुन्छ,
सर्वोच्चको पनि हुनुहुन्छ, त्यही घटनामा हुने। अब यसो गरेपछि अनि न्यायपालिका स्वतन्त्र, स्वाधीन, निष्पक्ष हुन्छ त? मैले भनेको कुरालाई कसैले खण्डन गरिदियोस्,
ए सर, तपाईँले यो बोलिरहँदा मैले यो देशमा मेरो सन्ततिको भविष्य कहाँ देख्ने र जसले यो अन्तर्वार्ता हेरेर यहाँको भनाइहरू सुनिरहनु भएको छ, जुन कुरालाई कहीँ करेक्सन गर्ने ठाउँ पनि छैन, कहीँ काट्ने ठाउँ पनि छैन, कहीँ पूर्वाग्रही भएर बोल्यो भन्ने ठाउँ पनि छैन, सारा नेपालीले यो अन्तर्वार्ता हेरिरहँदा आफ्नो सन्ततिको भविष्य र आफ्नो भविष्य कहाँ देख्ने? बडो गम्भीर कुरो आयो।
हामीसँग देख्ने बालुवाटारको जमिन खानेहरू नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड जब सुरु हुन्छ त्यसपछि यो देशमा भविष्य देख्ने। अहिले पनि स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्ने हो भने हातमा दुईटा कागज दिउँ, एउटा खाली कागज, अर्को हातमा अर्को खाली कागज। एउटा खाली कागजमा तिमी अहिलेको एक्जिस्टिङ प्रपर्टी तिम्रो सम्पत्ति लेख, अर्को खाली कागजमा त्यसको बुँदागत रूपमा चाहिँ स्रोत खुलाऊ भनेर भन्ने हो भने नि 10 वर्षलाई बजेट बन्ने पैसा निस्कन्छ।
कसले भन्ने
अब हेर्नुहोस् है, त्यसैले भनेको विश्वास साँच्चैको नयाँमा गर्नुपर्छ। त्यो स्वागत नेपालै भनेको होइन, मैले भनेको यो विचार, मैले त वकालत मात्रै गर्न पाउन, तपाईँले पत्रकारिता मात्रै गर्न पाउनुहोस् न, तर कसैले गरेन त्यो काम गर्ने भने तपाईँ हामीले गर्ने हो नि त। हामीलाई असम्भव के लाग्छ भने हामीले स्कुल पढ्दा कुनै कुनै हिसाब मिल्दैन थियो कि, त्यो नमिल्ने हिसाब 10 चोटि गरौँ, 20 चोटि गरौँ, 25 चोटि गरौँ, मिल्दै मिल्दैन। अनि यो नमिल्ने हिसाब भनेर त्यो हिसाबको नामै नमिल्ने हिसाब राखेका हुन्थ्यो। अनि उत्तरमाला पनि हुन्थ्यो पछाडि, होइन?
हो?
आन्सर सिट त्यो हेऱ्यो, उत्तरमाला आन्सर त छ, त्यो आन्सरै मिस्टेक छ भन्न भ्याउँथ्यौँ
करेक्सन पनि गर्थ्यौँ हामी चाहिँ, उत्तरै करेक्सन गरिदिन्थ्यौँ हामी,
होइन? तर सरले आएर ट्याक्क ब्ल्याकबोर्डमा
गरिदिएपछि मिल्थ्यो।
गरेपछि ट्याक्क मिलेछ। नमिल्ने हिसाब बोकेर हिँडेको छ, मिल्छ कसरी? हामीभन्दा 7 गुणा सानो इजरायलले कसरी गर्यो? एउटै कारणले गर्यो, उसले 16देखि 18देखि 24 वर्षको पहिलो चरणमा सबलाई खाली उसमा चाहिँ उत्पादनमा जोडिदियो, 60% त्यसलाई आफ्ना उत्पादन सेवाहरूले चाहिँ पठाइरहेछ। हाम्रो देशभरिको खाली जमिनमा 2 घन्टा मात्रै काम गर्ने हो भने इन्डियाबाट आएको त 57 अर्बको चामल आउने वर्षै रोकिन्छ कि। त्यो will power हुनु पऱ्यो नि त, होइन? केही समय व्यक्तिको वैयक्तिक स्वतन्त्रताहरूलाई राष्ट्रिय आर्थिक उन्नयनका लागि सीमित गर्नुपर्ने हुनसक्छ। हामी राष्ट्रिय उत्थानमा, राष्ट्रोत्थानमा लाग्ने हो भने यसका लागि मलाई कट्टरपन्थी भन्ने कुनै के के अस्ति अनलाइन खबर पनि लेखाएर छ, होइन, कट्टरपन्थी भनेर। कट्टरपन्थी नै सही, तर मुलुकका लागि यो चाहिन्छ। यो भनेको के भने अहिले पनि हेर्नुहोस्, हिजोसम्म पासपोर्ट लिन पनि दरबारको सोर्स फोर्स चाहिने समय थियो नि त एउटा समय, होइन?
हो,
भोलिको अमेरिकाको राष्ट्रपतिसँग भोलिको नेपालको राष्ट्रपति, भोलिको बेलायतको प्रधानमन्त्रीसँग नेपालको भोलिको प्रधानमन्त्री अहिले एउटै डेस्क बेन्चमा एउटै क्लासमा बसेर पढिरहेछन् युरोप अमेरिकामा। त्यो नेपाल फर्कन्छ। सबै खाने र बिगार्ने मात्रै हुँदैनन्। विदेश गएकाहरूले पनि राम्रो सिप क्षमता इत्यादि लिएर तपाईँ हाम्रा भाइ भतिजा इत्यादि जो छन् नि, त्यो दुईवटा देशको पासपोर्ट बोकेर हिँड्ने छैन। त्यो यहाँ आएर नेपाललाई केही गर्छु भन्ने छ, गर्ने छ। अनि हामी पनि छौँ नि त, यहाँ छैनौँ हो।
त्यो आशाको त्यहाँनिर चाहिँ पालौँ।
यसो भएको हुनाले म चाहिँ एकदम सकारात्मक ढङ्गले आशाप्रद दृष्टिले हेरिरहेको छु।
अब अलिकति हामी डिरेल भए जस्तो लाग्छ, म अलिकति फर्किन चाहन्छु हामी जुन विषयमा केन्द्रित थियौँ। जस्तो यहाँले जे कुरा भन्नुभयो नि अघि, समाचारका विषयमा, ऐन नियमका विषयमा, आचार संहिताको विषयमा, अदालतले जुन आदेश दियो अथवा बार एसोसिएसनले जुन विज्ञप्ति निकाल्यो, न्यायाधीश समाजले जुन विज्ञप्ति निकाल्यो, अब सर्वोच्च अदालत बारले जुन विज्ञप्ति निकाल्यो, यी विज्ञप्ति हेर्दा त साँच्चीकै यो देशमा बारले त लोकतन्त्रका लागि भनेको छ है। त्यहाँ अझै त्यो लोकतन्त्रमा मिडियाको यसरी घाँटी थिच्दा कहाँनिर लोकतन्त्र भयो? नेपाल बार एसोसिएसनले जवाब दिने कि नदिने? न्यायाधीश समाज त अब उनीहरू त्यहीँबाट गएका थिए, त्यो विज्ञप्ति निकाल्यो होला। सर्वोच्च बारले पनि त्यस्तै विज्ञप्ति निकालेको छ। हुँदाहुँदा अख्तियारले पनि यो होइन भनिरहेछ। अनि यो लोकतन्त्रको अभ्यास हुन्छ त? यहाँनिर लोकतन्त्रको पनि नारा दिइरहेछ नै सँगसँगै त्यो विज्ञप्तिमा।
त्यो विज्ञप्तिलाई डिलिट गरेर त्यहाँ डिकाटोक्रेसीका लागि भनेर लेख्नुपर्छ, त्यहाँ जुरिस्टोक्रेसीका लागि भनेर लेख्नुपर्छ। लोकतन्त्र हो यो एउटा। अर्जुन पराजुलीको कविता सम्झना आउँछ नि, होइन?
स्यालहरूको शासनमा कुखुरा चोर स्याललाई चोर भन्न पाइँदैन भन्ने अहिले वकिलहरूको संस्थाको विज्ञप्ति आएको छैन।
वकिलहरूको संस्था बार एसोसिएसन भन्दा अर्को छ,
होइन, होइन, त्यो त पार्टीको भाटगिरी गर्नेहरूको चाहिँ एउटा होइन खाने भर्याङ बनाउने ठाउँ हो। महाधिवक्ता बन्ने भर्याङ बनाउने, न्यायाधीश बन्ने भर्याङ बनाउने, त्यो भर्याङ मात्रै हो। डेमोक्रेटिक लयर्स एसोसिएसनको विज्ञप्ति आएन,
पिपिएलएको आएन,
पिएलएको आएन, अर्को पिपिएलएको आएन, अर्को आरपिएलएको आएन, अर्को आइएनएलएको आएन, इन्डिपेन्डेन्ट लयर्स एसोसिएसनको आएन। कहाँ आएको छ? वकिलहरूको त आएकै छैन। के भाटगिरी गर्नेहरूको विज्ञप्ति भनेर चाकरी गरेको कुरा विज्ञप्ति हुनसक्छ? त्यो वकिलहरूको आवाज हो? होइन। प्रष्ट हुनुहोस्, किन उनीहरूले निकालिरहेको छैनन्? उनीहरूलाई थाहा छ यहाँ गडबडी छ, उनीहरूलाई शङ्का छ यहाँ गडबडी छ, कतिपय प्रष्ट छन् यहाँ गडबडी छ, कतिपयले अनुसन्धान हुनुपर्थ्यो, गडबडी होस् कि नहोस् अनुसन्धान पहिलो कुरा हो। अनुसन्धान नभइकन यिनीहरूले एउटै विषयमा अनुसन्धान गर पनि भन्छ अनि सजाय पनि पहिला दण्ड दिने अनि सुनवाई गर्ने हुन्छ। मिडियालाई सबभन्दा हदैभन्दा बढीको दण्ड भनेको प्रकाशित सामग्रीलाई डिलिट गर्नु हो। दण्ड पाइसक्यो अनि दण्डपछि चाहिँ
अहिले सुनवाई भइरहेछ,
सुनवाई भइरहेछ, अझ भएको छैन, बयान लिइरहेछ। अब प्रमाण चाहिँ नष्ट गर्ने आदेश दियो इतिहासमा पहिलोपटक नेपालको अदालतले,
यस्तो आजसम्मको इतिहासमा थिएन।
अहिलेसम्म भएको छैन। जेलाई अनुसन्धान गर भन्ने आदेश छ त्यही अनुसन्धान गर्नुपर्ने सामग्रीलाई नष्ट गर्ने आदेश पनि आफै दिएको छ अदालतले। यो विश्वको पहिलो हो।
अब नि जस्तो यति धेरै आत्तिनुपर्ने कारण किन? अदालत अथवा बार एसोसिएसन अथवा न्यायाधीश समाज अथवा अरू अरू जो विज्ञप्ति निकालेका इन्स्टिट्युसनहरूको विषयमा हामी कुरा गरिराखेका छौँ, यति धेरै अत्तालिनुपर्ने कारण किन? त्यहीँका वरिष्ठ वकिलहरू मुछिएको कारण, त्यहीँका न्यायाधीशहरू मुछिएको कारण, त्यहीँका पूर्व प्रधान न्यायाधीशको चर्चा भएको कारण हो कि यति धेरै अदालत आत्तियो नि यो विषयमा किन?
गडबडी छ त्यसैले आत्तियो, प्रष्ट कुरा हो। अनुसन्धान गर्नु, अडियो कस्तो हो चेक गर्नु, त्यसको अनि त्यसको सब्जेक्ट टेस्ट भन्छ तपाईँको होइन, सब्जेक्टको अडियो भन्छ टेक्निकल भाषामा, त्यो चेक गर्नु।
त्यतातिर लाग्नुपर्ने हो नि, होइन?
अब अपहेलना भयो रे, न्यायाधीशले घुस खायो, न्यायाधीशले फलानुले खायो होइन भनेर सोझै भन्दाखेरि भ्रष्टाचार गर्यो भन्ने, तर प्रमाण चाहिँ केही छैन। अहिले चाहिँ बरु अडियोसम्म छ होइन, प्रमाण केही छैन। अनि अहिले सर्वोच्चमा भएकै केही न्यायाधीशहरूले नै योभन्दा पहिले प्रधान न्यायाधीशले भ्रष्टाचार गर्यो भनेको कि होइन?
हो,
शम्भु थापाज्यूले भनेको कि होइन? हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू खानुहुन्छ, यहाँ दर रेट पनि छ भनेको हो कि होइन?
त्यति बेला त्यो मानहानि हुन्छ कि हुँदैन?
त्यति बेला अदालतको अपहेलना भएन, अदालतको अपहेलना भएन, सुधारका लागि भनेको रे। भन्न पाउने अधिकार न्यायाधीशलाई छैन नि, अदालतमा भ्रष्टाचार छ भनेर पत्रकारलाई मात्रै छ, कानुनले दिएको छ। कानुनले न्यायाधीशलाई कहाँ भ्रष्टाचार छ छैन भन्दै हिँड्ने त्यो आन्दोलनको नाममा उपद्रव गरे नि अस्ति न्यायाधीशहरूले होइन।
गरे
यिनीहरूले मानवता विरुद्धको वैश्विक अपराध गरेका छन्। बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेर्नु भनेको नि यो चाहिँ स्वास्थ्य उपचारको इमर्जेन्सी जस्तै कानुनी उपचारको इमर्जेन्सी हो। कसैलाई गोली लागेर लडखडाउँदै तपाईँको चाहिँ हस्पिटल आइपुगेको बिरामीलाई कुनै पनि डाक्टरले म तेरो चाहिँ उपचार गर्दिनँ भन्न पाउँदैन, इमर्जेन्सी होइन। यस्तै अदालतको इमर्जेन्सी, दसैँमा पनि अदालत खुलै रहने भन्ने समाचार पढ्नु भएको छ नि, त्यति बेला बन्दी प्रत्यक्षीकरणको चाहिँ इमर्जेन्सी भएको हुनाले खुलै, कसैलाई अनावश्यक ढङ्गले तपाईँको बन्दी बनाइयो, यो गरियो भने त्यस्तो मुद्दा हेर्नै पर्छ।
एकदम
तर यस्तो मुद्दा पनि नहेर्ने काम न्यायाधीशले गर्न पाउँदैन। जसरी गोली लागेर आएको मान्छेले उपचार गर्दिन डाक्टरले भन्न पाउँदैन। आन्दोलन गर्ने भने पहिला माग राख्नुपर्छ, माग राखेपछि सीमा तोक्नुपर्छ, त्यो सीमाभित्र चाहिँ भएन भने हामी काम ठप्प पार्छौँ भन्नुपर्छ। आन्दोलन त्यस्तो हुन्छ। त्यो केही नभनिकन हाफाजाटले एकैचोटि अन्धाधुन्द गरिदियो भने त्यो उपद्रव हुन्छ। उपद्रव गरेका यी न्यायाधीशहरूले प्रष्ट भनेका थिए फलानु न्यायाधीशले भ्रष्टाचार गरेको छ।
भ्रष्टाचार
अनि न्यायाधीशले भ्रष्टाचार गरेको छ भन्ने बित्तिकै अदालतको अपहेलना हुँदो रहेछ त? हुँदैन रहेछ नि त। के भन्नु पर्यो? ठालुहरूले भन्न पाउने अधिकारै पाएको विशेषाधिकार हुन्छ पत्रकारको।
फलानाले भ्रष्टाचार गर्यो भनेर कसैले ल्याएर रिपोर्ट दियो भने त्यो रिपोर्टलाई एकचोटि सम्पर्क गर्ने, सम्पर्क हुन सकेन भने हुन सकेन भनिदिने, त्यसलाई जस्ताको तस्तै राखिदिने, अर्कोको खण्डन आउँछ, गलत रहेछ भने प्रेस काउन्सिल छ, गाली बेइज्जती सम्बन्धी ऐन छ।
अब प्रेस काउन्सिलले पनि त 24 घन्टाभित्र हटा भनेर विज्ञप्ति नै निकाल्यो नि। अब कसले कोबाट पत्रकार सुरक्षित छ त यहाँ हेर्नु
अनि त्यस्ता प्रेस काउन्सिल भनेको को? यिनै भाटहरूको एजेन्ट होइन, होइन र? पार्टीको तर्फबाट थपक्क लगेर राख्ने होइन र? नेपालमा इन्डिपेन्डेन्ट छ र प्रेस काउन्सिल? त्यसो भएको हुनाले प्रेस काउन्सिलसँग पनि त्यो अधिकार छैन।
भने चाहिँ पत्रकारहरू स्वेच्छाचारी हुने, स्वच्छन्दवादी हुने, जे मन लाग्छ त्यही गर्ने पनि त होइन होला नि, उनीहरूको पनि त मापदण्ड होला नि त।
यो पाइँदैन नि, पाइँदैन नि। जे मन लाग्यो त्यही गरेको रहेछ र तपाईँको गलत कुरा छापेको रहेछ भने त सख्त कारवाही हुनुपर्छ।
भने यो जस्तो नि सिधा कुराले जुन कुरा सार्वजनिक गर्यो, यो विषय सार्वजनिक भइसकेपछि कता कता जानु पर्थ्यो, अहिले त ठ्याक्कै उल्टो दिशातिर गएको जस्तो छ। कसरी अगाडि बढ्नु पर्थ्यो? साँच्चीकै पत्रकार अथवा सञ्चार माध्यमले यिनीहरू पनि त गलत, हामी पनि त गलत हुन सक्छौँ नि त होइन सर?
हुन सक्छ, कानुनले व्यवस्था होइन,
हामी त दूधले नुहाएको त होइन, हामी कहाँ पनि कुनै न कुनै गडबड त हुनसक्छ, गरेछ।
कानुनले व्यवस्था गरेको छ त।
यो विषय सार्वजनिक भइसकेपछि कथा कुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो र अहिले कुन ढङ्गले अगाडि बढिरहेछ?
के गर्नु पर्थ्यो भने सबैभन्दा पहिला यो कन्टेन्टले जसको सम्बन्धमा गाली बेइज्जती गर्यो भन्ने लाग्यो, अदालतको अवहेलना त 100% होइन, हुँदै होइन, हुँदैन।
हजुर हजुर, यो सञ्चार सामग्रीले अदालतको अवहेलना गरेकै छैन।
फेक मुद्दा लगाएको हो, यो फेक मुद्दा हो।
ल अब कसरी जानु पर्थ्यो?
यो चाहिँ अब जानु पर्थ्यो कसरी भने जसको चित्त दुख्यो, जसको मेरो बेइज्जत भयो होला भन्ने लाग्यो, हो ती मान्छेहरूले गाली बेइज्जती मुद्दा हाल्नु पर्थ्यो पत्रकारलाई, एक सञ्चार माध्यमलाई। दुई नम्बर साइबर क्राइमसँग सम्बन्धित अपराध अन्तर्गत सजाय होस् भनेर जाहेरी दिनु पर्थ्यो। तीन नम्बर प्रेस काउन्सिलमा खण्डन गर्नु पर्थ्यो। खण्डन गएको देखिँदैन, यहाँ त चाकरी गरेको देखिन्छ प्रेस काउन्सिलले। हो, पहिला यो जो जो न्यायाधीशका विरुद्ध वा कुनै वकिलका विरुद्ध भयो तिनीहरूले प्रेस काउन्सिललाई लेखेर दिएका छन्? छैन नि। यही कुरो न्यायाधीशले भन्न पाउने, अरूले भन्न नपाउने भन्ने हुन्छ? ठालुहरूका लागि बेग्लै कानुन हुन्छ? हुँदैन नि। यसैले यो पूर्ण रूपेण दुराशययुक्त छ र संविधानमाथिको आक्रमण हो। यो अहिलेको संविधानलाई आक्रमण गरिएको छ अदालतको अवहेलनाको खोलमा। हामीले बुझ्न पर्ने कुरा के हो भने हिजो यिनै न्यायाधीशहरूले त्यो कुरा भनेका थिए, भन्न पाउने अधिकार चाहिँ बरु पत्रकारलाई छ। न्यायाधीशहरूले यत्रो तपाईँको चाहिँ अपराध गरे, यो सम्पूर्ण कुरा खोलिदिने मान्छे जो हो त्यो मान्छेले अहिले पनि यस्तै विषयमा आफूलाई यति धेरै अन्याय भयो होइन, हरेक ठाउँमा जाँदा घुस खुवाउनु पर्यो।
अब कुरा गरौँ न उहाँको। ल, जुन कुरा अहिले जसले चाहिँ यो स्टिङ अपरेसन पछि जुन अहिले घटना अगाडि आएको छ, यो स्टिङ अपरेसनसँग जोडिएको विषय हो।
हो
यो विषयसँग प्रत्यक्ष जोडिनु भएको छ राजकुमार तिमिल्सिना। उहाँ अनुहारै नदेखाएर अन्तर्वार्तामा बस्नुभयो, त्यो पनि अहिले हटाइयो, हटाइन् त।
हो
उहाँ चाहिँ दुराग्रह राखेर, पूर्वाग्रह राखेर अथवा कसैको डिजाइनमा, अदालतले भनिरहेछ नि त, युवराजजीले भन्यो सिधा कुराको युवराजजीलाई यसको स्रोत के हो, कहाँबाट ल्याउनु भयो भन्दा उहाँले उहाँलाई सङ्केत गर्नुभयो।
हो
भनेपछि राजकुमार तिमिल्सिना अहिले यहाँले भन्नुभयो जो असुरक्षित हुनुहुन्छ, जो सुरक्षा माग्दै हिँडिराख्नु भएको छ, कहाँ हुनुहुन्छ, अदालतले उहाँलाई पनि भोलि बयानमा बोलाएको छ।
हो।
उहाँले ल्याएको विषय दुराग्रहपूर्ण छैन, कसैप्रति पूर्वाग्रह छैन, आग्रह छैन। उहाँले देशका लागि अथवा आफूले पाएको पीडाका लागि गर्नुभएको छ भन्ने सत्यता र त्यो दम, त्यो सत्यताको दम र तथ्य चाहिँ के छ? यहाँले त उहाँको मुद्दा हेरिरहनु भएको छ, ल भनिदिनुहोस् के हो खास यसको इतिहास पृष्ठभूमि कहाँबाट सुरु हुन्छ?
एउटा युवा हो, एउटा युवा जो आफ्नै केही उद्यम गर्न चाहन्छ र सानो एउटा कम्पनी खोल्न चाहन्छ, सरकारले तिर्ने कर सर सबै तिरिसक्छ, त्यो प्रमाणपत्र पाउने बेलामा घुस मागिन्छ।
यहाँको स्ट्याटसमा टेकेर भनिरहेको छु है मैले।
छोरालाई उपचार गर्न राखेको पैसा घुस दिनुपर्ने बाध्यता उहाँले भयो। उहाँले पाउनुपर्ने पैसाको कसैले चेक दिन्छ, चेक छाटिँदैन, मलाई अन्याय भन्छ, प्रहरी कहाँ पुग्छ, प्रहरीले त्यो अन्याय गर्नेलाई नै सहयोग गर्छ, भित्रभित्रै थाहा पाउँछ यसले, अनि यता पनि पैसा माग्छ, उता पनि दोहोरो पैसा माग्छ, उहाँले थाहा पाउनुभयो। हरेक ठाउँमा एउटा चाहिँ तपाईँको सानो सवारी साधन किनेर व्यवसाय गर्न खोजेको हुन्छ, त्यहाँ त्यो ब्लु बुक लिने बेलामा पो पैसा माग्छ, घुस माग्छ, सबै राज्यलाई तिर्ने कर तिरिसकेको छ।
मेरै रगत पसिना आँसुले तयार भएको राज्यकोषबाट तलब खाएर जागिर खाइरहेको छ, अझ अर्को काम गर्न जाँदा उसलाई उल्टै घुस दिएर खरिद गर्नुपर्छ। अति हदभन्दा बढी भएपछि एकपटक उहाँले आफ्नो छोराको उपचारका लागि राखेको रकम पनि घुसका लागि दिनुपर्ने अवस्था भएपछि जो जो मान्छेले उहाँलाई यसरी अपमानित गरेका थिए, पीडा पुर्याएका थिए, त्यो सानो एकै रुपियाँ मात्रै किन नहोस्, म देशको सार्वभौम सत्ता सम्पन्न नागरिक हुँ र मैले मेरो राइट चाहिँ आफ्नो कर्तव्य पुरा गरेपछि प्राप्त गर्न सक्छु भन्ने त्यो सार्वभौम सत्ता सम्पन्न नागरिकको मानमर्दन हुने गरिकन भएको काम जुन थियो त्यसका विरुद्ध उहाँले यिनीहरूलाई म हिरासतमा पुर्याएर जेलमा पुर्याएर छोड्छु, त्यो उहाँको विद्रोह चाहिँ सृजनशील ढङ्गले आयो। उहाँले चौकी हान्दै हिँड्नु भएन, मान्छेलाई कुट्दै काट्दै हिँड्नु भएन, कानुनमा भएको व्यवस्था अनुसारको अख्तियारबाट पैसा लिएर लगेर रङ्गे हात उनीहरूलाई समाउने काम गर्नुभयो र उहाँले नै यसरी जाहेरी दिएका 13वटा मुद्दा छन्। एउटा युवा यति धेरै प्रताडित देशमै केही गर्छु भन्दाखेरि हरेक ठाउँमा घुस खुवाउनु पर्ने स्थितिमा पुग्छ भने उसले गरेको यो स्टिङ अपरेसन जुन हो नि, एक्लो व्यक्तिले, यो सानो कुरा थिएन, यो ठुलो फिल्म बन्ने कहानी हो, महाकाव्य लेखिने विषय हो। हेर्नुहोस्, यहाँ त संवेदनशीलता छैन र पो त, यस्ता मान्छेको बारेमा चर्चा हुँदैन। हेर्नुहोस्, अब उहाँले यसरी जुन गर्नुभयो नि, यो सबै उहाँको कथा। उहाँ मलाई अफिसमा भेट्न आउनुभएको रहेछ दुई पटकसम्म। अफिसमा एकदमै भिड हुने भएको हुनाले दुवै पटक भेट्नलाई चाहिँ अब नपाएर समय के भयो, मलाई पनि उहाँले डाइरेक्ट भन्नु भएन। उहाँले आफूलाई भन्न पनि अप्ठ्यारो लाग्यो होला फोनमा म यस्तो मान्छे भनेर। पछि दुवैपटक उहाँले भेट्न चाहिँ नमिलेर फर्किनु भएपछि अनि मलाई मेसेज लेख्नु भएपछि त्यसपछि मात्रै मेरो सम्पर्कमा चाहिँ आउनुभयो र आफ्नो सबै कथाहरू सुनाउनु भयो। As it is was told to me, होइन, उहाँले भन्नुभएका कुराहरू जुन छन् यसलाई अदालतमा भएका उहाँले हालेका मुद्दाहरू उहाँ जाहेरवाला बनेर गर्नुभएको र आफूलाई दुःख दिएकोमा घुसमा आएका मान्छेहरूलाई उहाँले समाउनलाई गर्नुभएका कामहरू हेर्दा त्यो तथ्यपूर्ण देखिन्छ। अब त्यो अडियोमा आएका कुराहरूलाई मान्छेहरूले कस्तो अचम्म ढङ्गले कहाँ त्यहाँ महिला बोलेको सुनिँदैछ, बच्चा बोलेको सुनिँदैछ भन्दै मैले अस्ति नै भनेको थिएँ, जुन ठाउँमा उहाँले रेकर्ड गर्नुभएको छ त्यो ठाउँमा त्यो एउटा पत्रिकाको कार्यालयमा त राखेको हुन्छ नि यसो टेलिभिजन एलइडी, होइन, त्यसमा बोलिरहेका पात्रहरूको आवाज रेकर्ड भएको छ त्यसमा, हेर्नु च्यानलमा हो टेलिभिजनको आवाज चाहिँ भइरहेछ, त्यो भित्तामा टाँसेको थियो ढोकामा सबैले उ गर्ने।
ए टेलिभिजनको
अझ सञ्चार माध्यमका अफिसमा त टेलिभिजनमा त एउटा मात्रै होइन, फेरि आफ्ना राइभल अरू टेलिभिजन जुन हुन्छ नि प्रतिस्पर्धी टेलिभिजन सबैको राखेको हुन्छ, हेरेर हाम्रोभन्दा राम्रो गरेको यो गरेको भनेर सञ्चार माध्यममा त त्यो हुन्छ, त्यो आवाज आइरहेछ।
हो।
अब यी सबै कुराहरू हामी पनि त्यहाँ होइन त्यो अन्नपूर्ण पोस्टमा पटक पटक पुगेका छौँ, होइन, विभिन्न कामले पुगेका छौँ, कहिले अन्तर्वार्ता दिन पुगेका छौँ, कहिले हाम्रो चाहिँ समाचार छाप्दैनौँ भनेर विज्ञप्ति दिन पुगेका छौँ। त्यहाँ पुग्दाखेरि त्यो जुन भनेको कोठा छ त्यो त्यति बेला चुइँ चुइँ नै गर्ने हो, त्यहाँ अरू पनि मान्छे थिए फेरि। हेर्नु, अब यो सबै कुराहरू ठिक हो कि बेठिक हो भन्ने पहिला अनुसन्धान त गर्नु पऱ्यो नि। अनुसन्धान गर भन्ने तर नष्ट गर भन्ने, जेमा अनुसन्धान गर्नुपर्छ भनेको छ त्यही अनुसन्धान गर्नुपर्ने सामग्रीलाई नष्ट गर भनेपछि यो के हो भन्न खोजेको, गर्न खोजेको
अब उहाँ एउटा राजनीतिक मान्छे पनि होइन, उहाँ एउटा कानुनविद पनि होइन, कुनै त्यस्तो व्यक्ति, यो सामान्य गरी खाने मान्छे, मेहनत गर्ने मान्छे तिमिल्सिना।
हो। हो,
यो हदसम्मको काम गर्न चाहिँ उहाँलाई केले प्रेरित गर्यो त? जस्तो ब्याकअपमा होइन, ब्याकअपमा त केही पनि छैन उहाँसँग, कोही पनि छैन, कुनै सङ्घ संस्थाको मान्छे पनि होइन उहाँ।
अघि मैले
यो चाहिँ जुन आर्ट गर्नुभएको छ नि उहाँले,
मान्छेहरूले रवि लामिछानेज्यूको टिम छ भनेर मान्छेहरूले होइन भनेर मान्छेहरूले भन्दै गरेको, त्यसरी टिप्पणी गर्दै गरेको मैले चाहिँ सुने होइन, र उहाँलाई गाली गर्दै गरेको सुने।
हो, म यही कुरा यहाँबाट जान्न चाहन्थेँ। हजुर
यो कुरा सार्वजनिक गर्नलाई उहाँको टिमले उहाँले गरेको हो भने म त्यसलाई सलाम गर्छु, किनकि हामी त कोही पनि मान्छेको अनुहार हेरेर नराम्रो भन्ने होइन, प्रवृत्ति इत्यादि नीति विचार गलत छ भने पो हामी गलत भन्ने हो त। यो उहाँले उहाँको टिमले वा उहाँ पहिला संलग्न रहेको भन्ने टिमको चाहिँ सिधा कुराको साथीहरूले गर्नुभएकोमा उहाँलाई मैले एउटा कुरा चाहिँ सोधेको थिएँ, तपाईँले यत्रो समय यो कुरा सार्वजनिक गर्नु भएन, अहिले किन गर्नुभयो?
हो, यो पनि एउटा महत्त्वपूर्ण 77-78 सालतिरको कुरा हो यो त।
हो हो, उहाँले के भन्नुभएको छ भने मलाई मार्थे र मेरो ज्यानमा जोखिम थियो, अहिले गृहमन्त्री उहाँ हुनुभएको बेलामा मलाई सुरक्षा बढी प्राप्त हुन सक्छ कि, अहिले चाहिँ म अलिक बढी सुरक्षित महसुस गर्न सक्छु, मलाई त्यति बेला चाहिँ सुरक्षाकै कारणले नसकेको हो भन्नुभयो। अब यसमा बाहिरबाट उहाँसँग मेरो कुरा पनि भएको छैन, यो बाहिर अरूले चाहिँ रवि लामिछानेले गराएको भनेर गाली गर्दै गरेको कुरालाई मैले जसले गरोस् सही परिणाम आउने काम छ भनेर भ्रष्टाचारको विरुद्धमा हुने चाहिँ हरेक कुराको म समर्थन गर्छु मैले भने, होइन। अब यो सन्दर्भमा हुनसक्छ उहाँले यति बेला मैले बढी सुरक्षा प्राप्त गर्न सक्छु कि भनेर गर्नुभयो, तर यस्तो विषयको हदम्याद हुँदैन। हेर्नुहोस्, यो विषय जहिले पनि आउन सक्छ र अझै पनि भन्छु, केही मन्त्रीहरूले अरू केही निकायका व्यक्तिहरूले उहाँले लिएर गएका कामहरूमा आफ्नो भाग मागेको, घुस मागेको अझै पनि आउनेवाला छ, आउनेवाला छ, मन्त्रीहरूकै आउनेवाला छ।
त्यो पनि छ। अब यो त बडो डरलाग्दो हुने भयो नि त।
किनभने
यो त हाउगुजी होइन, यो त बाघ हुने भयो। किनभने
उहाँले मलाई सुनाउनु भएको छ,
यहाँले नै सुन्नु भएको छ आवाज, बालवाला मन्त्री अहिलेका पूर्व मन्त्री भनेपछि
मलाई सुनाउनु पूर्व यहाँ त एकैछिनमा पूर्व हुन्छ, एकैछिनमा बहाल हुन्छ, फेरि
अब यहाँ मैले कुरा गर्दा गर्दै पूर्व भइसक्यो हुनसक्छ नि यहाँ।
होइन भइसक्यो होला कि
अब जस्तो नि यो अडियोमाथि उठ्नुपर्ने प्रश्न अरू पनि छन् नि, जस्तो यत्रो किन राख्नुभयो भन्दा सुरक्षाको कुरो बोल्ल, त्यहाँनिर यो मुद्दासँग नजोडिएका न्यायाधीश र वकिलका नामहरू पनि उहाँले लिएको कुराहरू सार्वजनिक भयो। जस्तो आनन्दमोहन भट्टराई यो मुद्दामा कहीँ जोडिनुहुन्न, स्ट्रिङ अपरेसनसँगको मुद्दामा उहाँ जोडिनुहुन्न भन्ने कुरा बाहिर आयो। नम्बर एक, त्यो मिटिङमा उहाँ हुनुहुन्न, उहाँको नाम लिएको छ, आयो।
भन्ने आयो, हुनुहुन्न भन्ने आयो।
हरि उप्रेती सार्वजनिक रूपमै बोल्दै हिँडिरहनु भएको छ, जस्तो सुकै सजाय भोग्न पनि म तयार छु पनि भनिराख्नु भएको छ, यो मुद्दामा उहाँ हुनुहुन्न।
होइन, उहाँ जाहेरवाला भएको अरू मुद्दामा हुनुहुन्छ, 13वटा मुद्दा छ नि त।
यो बाहेकको यो अडियोसँग सम्बन्धित विषयमा हुनुहुन्छ त अहिले जुन स्ट्रिङ अपरेसनको विषय छ,
होइन, यो विषय त तपाईँको विशेषमा पनि थियो, सर्वोच्चमा पनि थियो। यसमा चाहिँ के हो भने अडियो आइसकेपछि अडियोको बारेमा छानबिन गर्नुपर्ने हो कि मान्छेलाई समातेर एउटा मुद्दा चलाइहाल्ने अनि डबल जियोपार्डाइ भन्छ, दोहोरो खतराको सिद्धान्तमा पर्ने गरी एउटा मुद्दा पनि चलाउँदै गर्ने, अर्को पनि मुद्दा चलाऊ भन्ने आदेश हुने, यस्तो हुन्छ।
तर उहाँले पनि त नामहरू राख्दाखेरि
होइन, मैले हुनुहुन्थ्यो इत्यादि भनेको होइन, मैले भनेको भने अनुसन्धान गर्नुपर्ने कुरालाई किन अनुसन्धान गर्नुपर्ने कुरालाई अनुसन्धान नहोस् भनेर हाम्रो रविजीले भन्नुभयो नि, संसदीय छानबिन समिति गठन हुनै हुँदैन, अनुसन्धानै हुनु हुँदैन भने जस्तै होइन त यो, होइन।
हजुरले हुनुहुन्थ्यो भन्नु भएन, यहाँनिर शङ्का छ,
हरि उप्रेतीज्यूहरूले, हाम्रो चाहिँ श्रीमान आनन्द मोहनज्यूहरूले, अब उहाँले त अफिसियली भन्नुभएको त आएको छैन, तर यो विषयमा अनुसन्धान हुनुपर्ने कि गलत समाचारहरू प्रकाशित भएकोमा कम्प्लेन गरेर अनि उहाँहरूलाई त्यो कन्टेन्टको चाहिँ अनुसन्धान गर्नुपर्ने हो कि संविधान उल्लङ्घन गर्नुपर्ने हो, संविधानमाथि आक्रमण गर्नुपर्ने हो।
छैन, अदालत गलत बाटोमा हेर्दैछ भन्न खोज्नु।
अदालतले त सोझै डिक्याटोक्रेसी इस्टाब्लिसै गरिसक्यो त।
अब यहाँ
एउटा कुनै पत्रकारले गरेको कारणले यस्तो तपाईँको चाहिँ संविधान विरोधी आदेश जारी गर्ने
अब जस्तो नि यहाँसँग मैले अझै भित्रै पुगेर जान्न मन लागेको कुरो, यहाँ आफू पनि कानुनविद हुनुहुन्छ, अहिले यहाँ हामीले गरेको कुराले अदालतको मानहानि हुँदैन? जसरी हामीले व्याख्या गरिरहेछौँ मुद्दा,
अदालतको होइन, अदालतको फैसलाको पनि विश्लेषण गर्न पाइन्छ।
तर श्रीमानहरूमाथि प्रश्न उठाउन र श्री सर्वोच्च अदालतमाथि प्रश्न उठाउन मिल्छ त?
अहिले भएको
हामीले त गम्भीर प्रश्न उठाइसक्यौँ।
अनि न्यायाधीशले आफै किन उठाएको त अस्ति, किन उठाएको
नेपाल
भनिदिनु पर्यो। हामीले मात्रै मिल्छ, हामी ठालुहरू हौँ, अधिकारै हुने सञ्चार माध्यमले चाहिँ उठाउन पाइँदैन भन्नु पर्यो। अधिकारै छ नि त सञ्चार माध्यमलाई त यस्तो कुरा लेख्नैका लागि दर्ता गरेर दिएको हो नि त।
भनेपछि नेपालमा अदालतको गरिमामाथि प्रश्नचिन्ह उठ्यो, अदालतमाथि प्रश्न उठ्यो।
अब गरेको कुरा गलत रहेछ भने अनुसन्धान
हामी अदालतको बाटो हिँड्दा अदालतलाई सिधा नजरले हेर्दा त अर्कै अनुभव गर्थ्यौँ क्या कुनै बेला, होइन र?
अनि हो नि, हो नि,
श्री सर्वोच्च अदालत, सर्वोच्च अदालतको माथि श्री लेखेको विषयमा समेत मलाई कयौँ पटक चाहिँ भित्र आफूमा जिज्ञासा उठेको थियो।
हो
यो त धेरै श्री सर्वोच्च अदालत भनेपछि कि चाहिँ श्री प्रधानमन्त्री अथवा कुनै व्यक्ति अथवा राजाहरूको अगाडि लेखिन्थ्यो, अरू कुनै निकायको अगाडि श्री लेखा मैले देखाएको थिएन।
हो हो नि, हो नि,
बडो गर्वले हाम्रो छाती फुल्थ्यो। आज त्यही अदालतमाथि यसरी किन प्रश्न उठ्न थाल्यो? सार्वजनिक ठाउँमा न्यायाधीशहरूमाथि प्रश्न उठ्न थाल्यो।
होइन, किन नउठ्नु त? तपाईँको विदेशीको इसारामा नेपालको नागरिकता विदेशीलाई खुरुखुरु दिने गरिकन मन्त्री परिषदले छलफल गरी प्रधानमन्त्रीद्वारा प्रस्तुत भनेर राष्ट्रपतिको विज्ञप्तिमा लेखिए अनुसार त्यो अध्यादेश थियो। नेपालको संविधानमा कहीँ पनि विधेयकलाई मन्त्री परिषदले छलफल गरेर प्रधानमन्त्रीले लगेर सभामुखलाई राष्ट्रपतिलाई दिँदैन भन्ने कुरो संविधानमा लेखेको छ। त्यो देखिदेखि राष्ट्रपतिको विज्ञप्ति त्यही आएको थियो। त्यो बेलामा मन्त्री परिषदबाट छलफल भई अनि प्रधानमन्त्रीले प्रस्तुत गरेको नागरिकता विधेयक कानुन बन्यो अरे। यस्तो हुन्छ? अनि यसो भएपछि मान रहन्छ? देखिदेखिकन जिउँदो मान्छेलाई मर्यो भनेर मारेकै होइन, भेटेकै छैन त्यो मान्छेलाई, तैँले मारिस् भनेर जेल पठाइदिने अदालत थाहा छ नि सङ्खुवासभाको, सरी ओखलढुङ्गाको ज्ञानबहादुर माझीको मुद्दा होइन?
हो हो।
कुर्दा कुर्दा गरेर अनि मैले अब अदालतले म त जिउँदैछु भन्दा बाँचेको प्रमाणले भन्ने, अनि मान रहन्छ त? देखिदेखि नेपालको तपाईँको चाहिँ सरकार नेपालमा छैन इन्डियामा छ भन्ने अर्थ लाग्ने गरी नेपालको तर्फबाट डिटेल प्रोजेक्ट रिपोर्ट इन्डियन गभर्मेन्टको कन्सेन्टमा बुझाउनु पर्नेछ, अनि मात्रै सरकारको कन्सेन्ट छ भन्ने हामी मान्छौँ भनेर लेखेको एमसिसीको कम्प्याक्टलाई दर्ता नगरिकन तपाईँको चाहिँ अहिले पछाडि त तपाईँको अग्राधिकार भयो, अनि मान रहन्छ त? मान रहन्छ त? न्यायाधीश आफैले प्रधान न्यायाधीश घुस्या हो इत्यादि भनेर भन्दाखेरि महाभियोग लगाउनु पर्ने ठाउँमा राजीनामा माग गर्ने राजनीति गरेपछि रहन्छ त? अदालतमा महाभियोग भनेको कानुनी कुरा हो, राजीनामा भनेको राजनीतिक कुरा हो। राजनीति गरेपछि रहन्छ त मान? मैले जे भनेको थिएँ त्यही भन्यो अन्तिममा, होइन? महाभियोग है, महाभियोग साथी हो, राजीनामा होइन। राजीनामा भनेको भ्रष्टाचार गरेको कुरा पचाउने षड्यन्त्र मात्रै हो। राजीनामा त्यसपछि चुप लगाएर बस्नु पाइयो। महाभियोग लागेपछि पद मुक्त भएपछि पनि उसले गरेको गलत कामको सजाय पाउँछ र उसको पूर्व प्रधान न्यायाधीशको हैसियतमा चाहिँ कुनै सुविधाहरू पाउँदैन। महाभियोग भनेको त्यस्तो कुरा हो। त्यसैले महाभियोग भन्नुहोस्, राजीनामा होइन। राजीनामा मागेर तपाईँहरूले बचाउने षड्यन्त्र गर्दै हुनुहुन्छ भन्ने मान्छे म मात्रै एक्लो थिएँ। ल यसलाई कुनै न्यायाधीशले काटोस् त यो कुरा गलत थियो भनेर। मान बच्ने काम गर्नु पऱ्यो कि न्यायाधीश भएर आफै मान हानि आफ्नै गर्दै बस्ने अनि मान खोज्ने।
भनेपछि आज त्यही हामीले गौरव गर्ने ठाउँ छेउमा नेपाल बार एसोसिएसन छ, आडैमा सर्वोच्च अदालत छ। त्यहाँ अगाडि कहिले वकिलहरूले रमिता देखाउँछन् आन्दोलन गरेर, कहिले न्यायाधीशहरूले आन्दोलन गरेर उधुम मचाउँछन्।
हो,
यसले झन् गरिमा घटाएको छैन र?
100% गरिमा। त्यसैले मैले त्यो बेलामा एकातिर सेतो एकातिर कालोपट्टि बाँधेको थिएँ। कोही सेतो बाँध्नेवाला थिए निरङ्कुशताको पक्षमा, कोही कालो बाँध्नेवाला थिए विदेशीले लादिदिएको व्यवस्थाको पक्षमा। म सही जतिलाई समर्थन, गलत जतिलाई विरोध, यो यो कुरा गलत यो यो कुरा सही भनेर चाहिँ हामी उठेका थियौँ होइन आन्दोलनमा। तर योतर्फ ध्यान कसको गयो? अन्तिममा त हामीले जे भनेको त्यही भयो।
अब भन्नु त सर, अदालतको त्यो सम्मान रिस्टोर गर्न के गर्नुपर्छ? रिस्टोर त गर्नुपर्ने बेला भयो नि त। अब
सम्मान रिस्टोर गर्न सबैभन्दा पहिला यो संसदीय सुनवाईको व्यवस्था अन्त्य गर्नुपर्छ। जिल्ला अदालतकै न्यायाधीशहरू उच्च हुँदै सर्वोच्चसम्म पुगेर प्रधान न्यायाधीश हुने व्यवस्था गर्नुपर्छ। टपक्क टिपेर लिएर आउने होइन, टपक्क टिपेर ल्याउने हो भने त्यसले लिखित परीक्षा दिन तयार हुनुपर्छ। 60 वर्षको भएर लिखित परीक्षा दिँदा केही बिग्रिँदैन। अहिले विभिन्न यी जीएमहरूको पनि परीक्षा लिन्छन् नि होइन, सर्टलिस्ट गरेर अनि गर्छन् नि, हो त्यसरी गर्नुपर्छ। अर्को यो बारको पार्टी वाइज च्यानल, यो प्यानलको चाहिँ उम्मेदवार हुने यो बन्द गर्नुपर्छ। अर्को तपाईँको यो मिडियाको बेग्लै ट्राइब्युनल गठन गर्नुपर्छ। मिडियालाई व्यवस्थित गर्नका लागि बनेका अहिलेका पाइपलाइनमा कानुनहरू छन्, त्यसलाई पास गर्नुपर्छ। अदालतका लागि बेग्लै तपाईँको चाहिँ बजेट जति अङ्कको बन्छ त्यसको यति प्रतिशत भनेर छुट्याउनुपर्छ। अदालतले कार्यपालिकासँग बजेट हात थापेर भिख मागे जस्तो माग्ने व्यवस्था अन्त्य गर्नुपर्छ। यति कुरा भएन भने जुडिसियरी तपाईँको इन्डिपेन्डेन्ट रहँदैन।
विश्वमा कुन देशको चाहिँ न्यायपालिका निष्पक्ष, स्वाधीन, स्वतन्त्र छ कि छैन भनेर हेर्ने प्यारामिटरहरू यही पाँचवटा हो। यी पाँचवटा कुरा हो, योभन्दा बाहिर छौँ र यो जे जे गर्दा न्यायपालिका दलहरूको पकडमा हुन्छ, व्यवस्थापिका र कार्यपालिकाको अङ्कुशमा हुन्छ, त्यही त्यही कुरा चाहिँ राखेको छ।
हामी योभन्दा बाहिर छौँ होइन त? भनेपछि यो सम्पूर्ण दोषको जिम्मेवारी चाहिँ कार्यपालिका भयो होइन त?
यो एक हिसाबले संविधानमा भएको व्यवस्था कार्यपालिकाकै कारण हो।
कार्यपालिकै कारण यस्तो भयो नि त। अनि कार्यपालिका चाहिँ कसले बनायो?
अब व्यवस्था होइन
तपाईँ हामीले बनाएनौँ, व्यवस्थापिकाले बनायो। व्यवस्थापिका कसले बनायो? तपाईँ हामीले भोट हालेर पठायौँ।
होइन होइन, बताउँ हो, हामीले सांसद भोट हालेर पठाएको, तर प्रधानमन्त्रीलाई तपाईँले भोट हालेको हो?
सांसदहरू हामीले भोट हालेर पठाएको होइन, होइन,
होइन। प्रधानमन्त्रीलाई कसले भोट हाल्यो? सांसदले।
सांसदहरूले हाले।
अब सांसदले भोट हालेको भनेको के हो? सांसदलाई हामीले कानुन लेख्न पठाएको, प्रधानमन्त्री छान्न होइन। एउटा अर्को कुरा के सांसदले भोट हाल्दाखेरि जनमत आएको छ कि सांसदको बहु सिट मात्रै आएको छ? यो बहुसिटे व्यवस्था हो कि बहुमतीय व्यवस्था हो?
बहुसिटे व्यवस्था भयो।
यो बहुसिटे व्यवस्था हो। बहुसिटे व्यवस्थाले बहुमतीय व्यवस्था भन्न मिल्दैन,
भनेपछि खराब चाहिँ सिस्टममा छ।
खराब सिस्टममा छ। तपाईँले संसारको कुनै देशमा देख्नु भएको छ जहाँ चौथो पार्टीको मान्छे पावरफुल गृहमन्त्री हुन्छ? देख्नु भएको छ कहीँ संसारमा? संसारमा कहीँ तपाईँको तेस्रो दलको मान्छे प्रधानमन्त्री भएको देख्नु भएको छ? पहिलो र दोस्रोलाई पञ्चाको पञ्चायत देख्नु भएको छ कहीँ? यस्तो लोकतन्त्र हुन्छ? नेपालमा त अब बहुमत ल्याउन दलहरू डराउने भए।
सानो पार्टी भए पो प्रधानमन्त्री पाइन्छ।
नेपालमा ठुलो पार्टी हुन त दलहरू डराउने भए। यस्तो व्यवस्था यस्तो छ कि तपाईँले यहाँ स्थिरता त खोजेर पाउँदै पाउनुहुन्न।
भनेपछि नि सर, अब अझै राजनीतिक कुरा गर्न मन थियो यहाँसँग। जस्तो रवि लामिछानेको कटु र कठोर आलोचकका रूपमा यहाँ चिनिनुहुन्छ क्या,
होइन, रवि लामिछानेको त्यो यहाँ जे छ नि यहाँभित्र त्यसको पो आलोचक त म त। त्यो शरीर मासुको थुप्रोको के विरोध गर्नु?
तर
उहाँको दिमागमा जे छ नि विदेशीले हालिदिएको, यही संसदीय व्यवस्था टिकाउनुपर्छ भन्ने कुराको पो म विरोधी हो त।
अहिले त उहाँको कारणले यो अडियो सार्वजनिक भइसकेपछि त यहाँले सलाम पो गर्नुभयो त फेरि।
अनि किन नगर्नु त? यो हाम्रो शरीरमा कति राम्रो खाने मुख पनि छ, यो जाने मलद्वार पनि छ। मलद्वारलाई चाहिँ तपाईँको खाना खुवाउन सकिँदैन, त्यसो कामै फोहोर गर्ने हो र बेला बेला सफा गरिरहनुपर्छ होइन। यसलाई चाहिँ तपाईँको मिठो मिठो कुरा खुवाउनुपर्छ। उहाँ एउटा व्यक्तिले अहिले यो अडियो सार्वजनिक उहाँले गरेको हो भने र यो सबै इन्तजाम उहाँले गर्नुभएको भने उहाँलाई सलामै छ। तर त्यो यहाँ जे भरिएको छ नि, त्यो भरिएको कुरा चाहिँ के छ? यही भ्रष्ट व्यवस्था टिकाइरहने, यही संसदीय व्यवस्था टिकाइरहने। यो व्यवस्था अन्त्य हुने निश्चित थियो। अस्तिको स्थानीय तहको निर्वाचनमा दलहरूलाई अविश्वास गरेर दलीय व्यवस्थाको विरुद्धमा भोट हालेका थिए र यो संसदीय व्यवस्थाको विरुद्धमा भोट हालेका थिए। विदेशीलाई उखपात भयो, नेपालमा हामीले चाहेको व्यवस्था त सकिन आँट्यो, यो व्यवस्था त टिकाउनुपर्छ। अब बुढाहरूलाई भनेर टिक्दैन, बुढाहरूले भनेको मान्दैनन् युवाले, त्यस कारण युवालाई नै भन्न लाउनु पर्यो व्यवस्था यही चाहिन्छ भनेर पल्टिन आँटेको व्यवस्था जोगाउनलाई विदेशीले खडा गरेको एउटा पात्र जसले खबरदार व्यवस्था यही हो भनेर भन्ने बाहेक अरू केही सिद्धान्त थिएन पहिलोपटक, होइन? यति हो नि। यसैले हो त्यो यो व्यवस्था टिकाइरहने जोसुकैको पनि म विरोध गर्छु। मैले काङ्ग्रेसको विरोध गराएँ होइन, एमालेको विरोध गराएँ होइन, माओवादीको गराएँ होइन। मलाई काङ्ग्रेस, एमाले, माओवादी सबैले मुद्दा चलाएका हुन् त। अहिले पनि म तारिक धाइरहेको छु त, मेरो मुद्दा अहिले पनि जीवित छ त। तर रवि लामिछाने गृहमन्त्री भएपछि मलाई मुद्दा चाहिँ हालेको छैन है, होइन, मुद्दा चाहिँ हालेको छैन। तर मलाई ल्याएर यत्रो म जत्रै सुनकै थुप्रो दिए पनि म उहाँको विरोध गरिरहन्छु जबसम्म उहाँले संसदीय व्यवस्था
तर उहाँले यही अडियोको त्यान्द्रोबाट आफूलाई चोखो बनाउन खोजिरहनु भएको छ। यहाँ चाहिँ उहाँले भ्रष्टाचार गरिराख्नु भएको छ, उहाँले साथ दिइराख्नु भएको छ भन्दा त यहाँले पनि घुमाउरो पाराले जोगाउन खोजे जस्तो देखिँदैन। र उहाँ त यही अडियोको त्यान्द्रोले यदि साँच्चीकै जोगिन खोज्नु भएको छ भने
होइन नि, मैले अघि भनिनँ, भ्रष्टाचारपूर्ण व्यवस्थाकै पक्षधर भइसकेपछि सकिएन। कहिलेकाहीँ के हुन्छ भने हामीले साह्रै तपाईँको चाहिँ मान्छे मरिसक्यो, चिसो हुँदाखेरि त्यो चिसो रहेछ भन्ने थाहा पाउने तातोपन त हुन्छ नि मान्छे, होइन? त्यति मात्रै पनि त्यो तातै हो नि त। अब उहाँले यो विषयलाई लिएर चोखिनलाई प्रयत्न गर्नुभयो भने जबसम्म उहाँले यो दोहोरो पासपोर्टको मुद्दा अझै पनि छ महाधिवक्ता कार्यालयमा, यसलाई क्लियर गर्नुहुन्न, जबसम्म सहकारी ठगीको विषयलाई क्लियर गर्नुहुन्न, उहाँलाई जस्तै जारी दरखास्त परेको अर्को सांसदलाई त आफैले पक्राउ पुर्जी त जारी गर्नुभयो त, होइन र?
राप्रपाको हो।
अनि उहाँलाई चाहिँ नहुने किन होला? हो, यी सबै विषयमा क्लियर नभइकन अनि त्यो अस्तिको एउटा क्लियर छैन नि त, यो राम्रो काम किन गरेको त भन्न मिलेन, होइन र? राम्रोलाई त रवि लामिछानेले गरेको राम्रै भन्ने हो नि त, अरू कुरामा छानबिन गर्नुला।
भनेपछि अब अन्तिममा छु, अलिकति राजनीतिक प्रश्न गर्न मन लाग्यो।
हजुर,
अब संसदको बैठक सुरु हुँदैछ बजेट अधिवेशनका रूपमा। सरकारले रविको विरोध हुन थालिसकेपछि संसद बैठक अन्त्य गरेर केही दिन चाहिँ यसो हाइसन्चो पनि भएको थियो सरकारलाई। अब फेरि सुरु हुँदैछ, अब फेरि काङ्ग्रेसले के गर्ने हो, विरोध त गर्ने नै होला, गरे पनि अध्यादेश मार्फत बजेट ल्याउँछु भनेर सरकारले धम्की पनि दिइरहेछ।
हो,
अब के देख्नुहुन्छ, बाहिर सत्ता पलट हुन थाल्यो, फेरि गठबन्धन भत्किन थाल्यो, सत्ता समीकरण परिवर्तन हुन थाल्यो भन्ने हल्ला चल्न थालेका छन्। अब के राजनीतिक यो प्रश्न चाहिँ सोधेर यहीँबाट चाहिँ हामी यो कार्यक्रमको समापन गरिदिउँ।
जनताको माग, प्रतिपक्षको आवाज सुन्न नसकेर संसद विघटन गरेर अध्यादेश मार्फत शासन चलाउने व्यवस्थालाई अध्यादेश तन्त्र भनिन्छ। त्यसलाई अङ्ग्रेजीमा डिक्रिक्रेसी भनिन्छ। अध्यादेश तन्त्र डिक्रिक्रेसी, यो डिक्रिक्रेसी चल्नेवाला छैन, चल्दैन, त्यो सम्भव छैन। अब कहाँ पुगेर टुङ्गिने भयो भने कङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्छ रवि लामिछानेको सवालमा भनेको कुरा उसले छोड्ने छैन। नछोड्ने बित्तिकै संविधानले व्यवस्था गरेको जेठ 15 भित्रमा बजेटको काम सक्नुपर्छ भन्ने जुन थियो त्यसले संविधान डिफङ्क हुन्छ विरोध गरिरहँदा र यो पास नहुँदाखेरि। त्यसपछि संविधान डिफङ्क गराएको आफ्नै नेतृत्वको आफैले चलाएको सरकार हुँदा केपी ओलीले हो भन्ने अर्थ जान्छ, प्रचण्डलाई पनि त्यही जान्छ। अब आफूले सरकार चलाएको बेलामा संविधान डिफङ्क भयो भन्ने आरोप खेप्नुभन्दा रवि लामिछानेलाई हटाएर सरकार ढालेर तपाईँको वा संसदीय समिति गठन गर्न तपाईँ तयार हुनुहोस् भनेर भन्ने।
ढालेर बनाएर
त्यसो हुँदा अस्ति बोलेको बोली फिर्ता लिनुपर्ने हुन्छ। रवि लामिछानेले सत्तामै टिकिरहने सम्भावना बढी छ फेरि, किनभने उहाँलाई अहिलेसम्म थाहा भइसक्यो बरु कुरा फेर्नु तर सत्ता भर्सक नफेर्नु भन्ने त्यो उहाँले शिक्षा लिइसक्नु भएको छ र पार्टीभित्र पनि उहाँको आलोचना भएको छ,
पार्टीभित्र यो तरिकाले अगाडि जान सकिँदैन भन्ने कुरा आइसक्यो भने चौतर्फी अप्ठ्यारोमा रवि लामिछाने छन्,
हो यो भएको छ हो। तर बसिरहन चाहे पनि हटाएर सरकार ढालेर अनि सरकार बन्न नदिएर यो संसद विघटन गर्ने चाहना केपी ओलीको छ।
खेल त्यता जाँदैछ,
खेल त्यता जाँदैछ। हेर्नुहोस् है, अब केपी ओलीले अहिले नै यो चुनाव गराउनु चाहिँ अहिले एमालेका लागि चाहिँ कोही होइन, हामीभन्दा हामी नै हो, अझै पनि यो देखिहाल्नु भने नयाँ भनेर आउनेलाई जमानत जफत गराइयो, हामी नै हो भन्ने र त्यसै कारणले रविको सिट नबढ्ने, चुनाव भइहाल्यो भने बालेन हर्कहरू लगायतको पार्टी आउने, त्यो आउने बित्तिकै रवि स्वतन्त्र हुने स्थिति देखेको भएको हुनाले उनीहरू उनीहरू जुत्छन्, हामी त हामी नै हो भन्ने दाउमा केपी ओली भएको हुनाले संसद विघटनतर्फ जाने बाटोमा अहिले म देख्दैछु।
विघटनतर्फ जाँदैछन्। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक नमन।
आभार व्यक्त गर्छु।
हस् हस्।